गौतम बुद्धको जीवन आजभन्दा 2600 वर्ष पहिले लुम्बिनीमा राजा शुद्धोदन र रानी महामायाको सुपुत्र रूपमा राजकुमार सिद्धार्थको जन्मसँगै सुरु भयो। सिद्धार्थ राज परिवारमा जन्मिएका भए पनि उनले सानै उमेरमा दरबार बाहिर भ्रमण गर्दा शारीरिक तत्त्वले कहिले पूर्ण सुख र दुःखबाट पार गराउन सक्दैन भन्ने कुरा बुझे। त्यसैले सुख खोजीका लागि दरबारको सुख त्याग गरी दरबार छाडेर हिँडे। सत्यको खोजी गर्ने क्रममा उनी बोध गया भन्ने ठाउँमा पुगे र त्यही रुख मुनि ध्यान गरेर बस्न थाले। सिद्धार्थको दिमाग शान्त र आनन्दित भयो। जति जति उनी ध्यान गर्दै गए, त्यति त्यति उनको ज्ञान र विवेक बढ्दै गयो। शान्त र स्वच्छ मनस्थितिमा उनले जीवनको सत्य खोजी गर्न थाले। जीवनमा दुःखको कारण के हो, कुन बाटोबाट हामी सदा सुख प्राप्त गर्न सक्छ भनेर आफूले आफैलाई सोधे। उनले आफ्नो अन्तरात्मा आफूभन्दा टाढा र आफ्नो देश विश्वभन्दा टाढा सत्यलाई हेरे। त्यसपश्चात सूर्य, ग्रह, ताराहरू र विश्वमा रहेका अन्य सबै वस्तु उनको ध्यानमा आउन थाले। उनले साना कर्णदेखि विश्वमा रहेका ठूला तारा सबै आफ्नै अवस्थामा घुमिरहेका थिए। सबै बढ्ने, परिवर्तन हुने, नाश हुने, पुनः सुरुवात हुने, बढ्ने क्रम सबै देखे। सबै वस्तु परिवर्तनशील थिए। जे हुन्छ त्यसको केही कारण र परिणाम हुन्छ। एक कुराको हुनु अर्को कुरासँग सम्बन्धित हुन्छ र त्यसको हुनुले फेरि पृथ्वीमा भएका अन्य कुरामा प्रभाव गर्दछ। जति जति उनी ध्यान गर्दै गए, सत्य पत्ता लगाउन दत्तचित्त भएर लागे। उनले गहिरो सत्य आफूभित्रै रहेको कुरा पत्ता लगाए। उनले आफूबाट नै जीवन, जन्म र मृत्युको चक्र हो भन्ने कुरा बुझे र यो संसारमा भएको गरेको वस्तुको जीवन चक्र नै यही हो भन्ने बुझे। उनले जीवनको अन्तिम अर्थ मृत्यु त केवल सांसारिक शरीरबाटको छुटकारा मात्र हो, हाम्रो आत्मा त सधैँ अमर रहन्छ भन्ने कुराको सार बुझे। जब एक जीवन सकिन्छ अर्को जीवनको सुरुवात हुन्छ। यसरी जीवन मरणको प्रक्रिया चलिरहन्छ। कहिले हामी धनी हुन्छौँ त कहिले गरिब, कहिले सुखी हुन्छौँ त कहिले दुखी। जीवन यसरी नै परिवर्तनशील रहन्छ। बेला बखतमा सुखको भोग गरे तापनि धेरै जसो अवस्थामा हामी समस्यामा अल्झिरहेका हुन्छौँ। हाम्रो अवस्थाको परिवर्तनसँगै हाम्रो सम्बन्ध पनि परिवर्तन भइरहेको हुन्छ। हामी कुनै न कुनै जन्ममा कसै न कसैको आफन्त, साथी, आमा, बुबा भएको छौँ। उनले पुनर्जन्म र आत्माको अस्तित्व रहने कुरा पनि गरेका छन्। संसारमा रहेक जीवनहरूमा हेर्दा उनले जीवित प्राणीहरूले आफ्नो जीवनमा आफैले समस्या खडा गरेको देखे। मान्छेहरू आफ्नो वरिपरि भएको परिवर्तन बुझ्न र देख्न चाहँदैन थिए। उनीहरू झुटो बोल्ने, चोरी गरी आफ्नो स्वार्थ पूर्ति गर्न एक अर्कालाई मार्न समेत पछाडि नहट्ने जस्ता अशान्त कामहरू गरिरहन्छन्, जुन कुराले कहिले साँचो सुख प्राप्त हुँदैनन्। उनीहरूले खोजेको सुख भौतिक वस्तुहरूबाट प्राप्त हुन सक्दैनन्। जति लोभ मोह हुन्छ त्यति नै दुःख प्राप्त गर्छन्, आफूलाई हानि हुन्छ। जति आफूलाई हानि हुन्छ त्यति त्यो कामको कारणले एकअर्कालाई हानि हुन पुग्छ। हरेक हानिकारक कुराले अर्को हानि निम्त्याउँछ र दुःख वृद्धि हुन्छ। उनीहरू सुखको खोजी गर्दा गर्दै पनि सुख कहिले प्राप्त गर्न सक्दैनन्, पाउँछन् त केवल दुःख। अन्त्यमा सिद्धार्थले सबै दुःखको हल निकाले। उनमा एक प्रकारको चमक र ज्योति छाएको थियो।
उनी अब साधारण व्यक्ति थिएनन्। उनको मुहारमा शान्त र मन्द मुस्कान छाएको थियो। भनिन्छ, मध्य दिउँसोको चारको घाममा सिद्धार्थले आकाशमा हेरे पनि बिहानीको तारा देखे। उनीमा अनौठो आभास भयो, सारा जगतलाई बुझ्न सक्ने भए उनी। उनले आफ्नो आत्मा पुरा सृष्टि, ग्रह, विश्व, संसार सम्पूर्ण देखे। संसारको अस्तित्व बुझे। हामी यो संसारमा हुनुको कारण र कसले हामीलाई बन्यो आदि सबै कुरा बुझे। अन्तत उनले बुद्धत्व प्राप्त गरे। उनले प्राप्त गरेको ज्ञान र कर्मका सिद्धान्त नै बुद्धत्व हो। यही ज्ञान नै पछि गएर बुद्ध धर्मको रूपमा प्रचलनमा आयो। यसरी उनी सिद्धार्थबाट सिद्धार्थ गौतम हुन पुगे र बुद्ध, ज्ञानी, आध्यात्मिक र सत्यवादी भए। 100 वर्ष पहिलेदेखिको खोजको अन्त्य भयो। यो दिन पूर्णिमाको रात थियो जुन दिन उनले बुद्धत्व प्राप्त गरे। चन्द्रमाको चम्किलो ज्योतिले पुरै गाउँलाई ढाकेको थियो त्यस वैशाख पूर्णिमाको दिन। यही दिनलाई पुनः स्मरण गर्दै हरेक वर्ष वैशाख पूर्णिमाको दिन बुद्ध जयन्ती मनाइन्छ।